नमस्कार, समाज चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। मानौ रवि लामिछाने दोषी वा निर्दोष पक्का यकिन गर्न कम्तीमा तथ्य प्रमाण चाहिन्छ। उनी ठग हुन् वा ठगिएका, त्यसको छिनोफानो गर्न पनि तथ्य प्रमाण चाहिन्छ। उनी भ्रष्टाचारी वा सदाचारी, यसको मापन गर्न पनि कम्तीमा जबरजस्त प्रमाण नभई हुँदैन। तर अब एउटा कुरामा कुनै बहस छैन, कुनै प्रमाणको आवश्यकता छैन। प्रथम दृष्टिमै तथ्य प्रमाण बेगर पनि सजिलै बुझ्न सकिने एउटा विषय के हो भने उनीमाथि सरकारी तौरबाट वा राज्यका निकायहरू प्रयोग गरी जे जे व्यवहार भए ती राजनैतिक प्रतिशोध थिए, सत्ता विरोधी चरित्रलाई निष्क्रिय पार्ने नियोजित खेल थिए, मौकामा चौका बनाएर राजनीतिले राज्य शक्ति लादेको थियो। यति भन्न र बोल्न अब कुनै तथ्य प्रमाण चाहिन्न, जसले बोले पनि हुन्छ। पाँच पाँचवटा अदालतमा विषय भएकाले यो कुराको स्वतन्त्र पुष्टि न्याय प्रणाली मार्फत प्रमाणको आधारमा पक्कै टुङ्गिएला। तर जब राज्य संयन्त्र नै सत्ताको कठपुतली बन्छ तब न्यायको अपेक्षा गर्नु बेकार हुन्छ। प्रहरी, सरकारी वकिल र अन्य निकायहरूले स्वतन्त्र रूपमा काम नगर्नु र सत्ताको दबावमा कारबाही अघि बढाउनुले नेपालको न्याय प्रक्रियामै गम्भीर प्रश्न देखिन्छ। यो प्रकरणले संवैधानिक निकायको स्वायत्तता र विश्वसनीयतामाथि जनताको भरोसा कमजोर बनाएको सङ्केत समेत गर्छ। तर यति भन्दैमा रविले हस्ताक्षर जुटाएर उन्मुक्ति पाउँछन् त? यो मुद्दामा हस्ताक्षरको हैसियत के छ? काठमाडौँमा हस्ताक्षर गर्नका लागि एमाले कङ्ग्रेसका कतिपय कार्यकर्ताले पार्टी त्याग गरेको विषय देखियो। रवि रहेको रूपन्देही कारागार नजिकै स्वर्णिम पुगेर कम्तीमा अभियान 100 दिन चल्ने दावी गरे। मिसन 84कै हिस्सा बनाएर रविलाई अपिल लेख्न लगाउने र 10 लाख प्रति छापेर जनतामाझ पुर्याउने बताए। तथापि फेरि पनि त्यही प्रश्न उठ्छ, देशव्यापी रूपमा हस्ताक्षर जुटाएर रविले उन्मुक्ति पाउँछन्? जवाफ हो, पाउँदैनन्। त्यसो भए किन त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। एमालेको सदस्यता हातमा बोकेर ओलीले रविमाथि अत्याचार गरे भन्दै हस्ताक्षर गर्न पुग्नेहरू पनि देखिए।
र म चाहिँ खास नेकपा एमालेको चौँती सदस्य हो। म गत सालमा इलेक्सन चुनाव एमालेबाटै लडेको हो।
उम्मेदवारको परिचय पत्र काठमाडौँ बुढा नीलकण्ठ गाउँपालिकाको पाँचौँ अधिवेशनको।
यो पाँचौँ अधिवेशनको गर्दै मैले एमाले आजकोबाट उनले उसको मिडिया उनीहरूकहाँसम्म पुगोस्, मलाई कारबाही गरोस्, म खुसी हुन्छु, म बस्नेवाला छैन।
एमालेबाटै चुनाव जितेर आएकाहरू समेत रविको पक्षमा हस्ताक्षर गर्न पुगे।
मैले पनि चुनाव जितेकै हो, वडा नम्बर 2 मा वडा सदस्य भएकै हो, एमालेबाटै वडा सदस्य हो, दिदीबहिनीहरूको सेवा नि गरेको हो होइन।
एमालेबाट जित्नुभएको?
तर मलाई कता कता सत्य कहाँ छ भनेर मैले चाहिँ खोज्नलाई धेरै प्रयास गरेको थिएँ।
आफू खाट्टी काँग्रेस भएको तर पार्टी त्यागेर रविको पक्षमा हस्ताक्षर गर्न आउनेहरू पनि देखियो।
अब त हटाउनै पर्छ नि। मैले भने म खाँटी काँग्रेस र बाउले लगाएको बाटो हिँड्नै पर्यो।
विदेशबाट भर्खरै फर्किएर विमानस्थलबाट सिधै हस्ताक्षर गर्न पुग्नेहरू पनि देखिए।
लामो समयदेखि वैदेशिक रोजगारको क्रममा म अहिले कतारमा कार्यरत छु। र हामीले हाम्रो तर्फबाट जति सक्दो सानो ठुलो तरिकाले कसरी हुन्छ हामीले आवाज उठाउनै पर्छ यसको विरुद्ध। हिजोको मेरो फ्लाइट थियो, हिजो म राति आइपुगेको थिएँ, हिजो बेलुका बाहिर बसेँ अनि अहिले बिहान उठेर फ्रेस भएर पहिला नै म यहाँ पार्टी कार्यालयमा आइपुगेँ।
अनि डोकामा मकैको घोका बोकेर रविको पक्षमा हस्ताक्षर गर्न पुग्ने आमाहरू समेत देखिए। कोही काम छोडेर, कोही खाँदै गरेको भात समेत छोडेर हस्ताक्षर गर्न पुग्ने श्रमिकहरू देखिए।
मेरो परिवार पनि आएर साइन गरेको थिएँ। खाना खानुभन्दा नि अगाडि आएर चाहिँ म यो कुरामा चाहिँ निष्पक्ष यतानिर सहयोग भनेर मैले चाहिँ कोही खानु आफ्नो खाना छोडेर पनि यो साइन गरेको के मेरो, र मैले चाहिँ साइन गर्छु।
तर के यसरी हस्ताक्षर सङ्कलन गरेकै कारण रवि लामिछाने कारागार मुक्त हुन्छन् त? सिधा प्रश्नको सिधा उत्तर हो, पक्कै हुँदैनन्। यति कुरा रास्वपाका स्वर्णिम वाग्ले वा डिपी अर्याल अथवा रवि पत्नी निकिता पौडेललाई थाहा नहुने कुरै भएन। तर यसभित्र गहिरो कारण लुकेको छ। सबैभन्दा मुख्य विषय अझै पनि रविको पक्षमा शक्तिशाली समर्थन छ भन्ने देखाउन रास्वपाले हस्ताक्षर अभियानलाई अघि बढाएर तीव्र बनाएको छ। दोस्रो कुरा, यसलाई राजनैतिक मुद्दा बनाएको छ। यसले न्यायालयसम्मै दबाब दिने र आगामी फैसलासम्मलाई प्रभावित पार्न सक्ने बुझाइ रास्वपाको देखिन्छ। न्यायालयसम्म नभए पनि कम्तीमा ठूला राजनैतिक दलहरूलाई दबाबमा राख्ने र आफ्नो प्रभुत्व बरकरार बनाइराख्ने उद्देश्य रास्वपाको छ।
तेस्रो कुरा, हस्ताक्षर सङ्कलनले पार्टी गतिविधि चलायमान छ भन्ने देखाउनेछ। बिजनेसविहीन बनेका कार्यकर्ताहरूले कम्तीमा काम र अभियानमा सक्रिय बन्ने मौका पाउनेछन्। त्यसमा पनि रविलाई साँच्चीकै प्रतिशोध भयो भन्ने बुझेका अन्य पार्टीका कार्यकर्ताहरू समेत तान्न सकिन्छ भन्ने बुझाइ नेताहरूको छ। जस्तो कि माथि काँग्रेस र एमाले त्यागेर आएको बताउने व्यक्तिहरू त्यही बुझाइले रासोपा भित्रिएका हुन्। चौथो तर सबैभन्दा महत्त्वपूर्ण कुरा, यो हस्ताक्षर अभियानले कम्तीमा पनि मेरा लागि पार्टीले केही गर्दैछ भन्ने सन्देश रविलाई जानेछ। यसका लागि शुक्रबार मात्रै काठमाडौँका झन्डै 14 स्थान र देशभरका धेरै स्थानमा हस्ताक्षर अभियान चलाएको रासोपाका नेताहरू बताउँछन्। रवि पत्नी निकिता पौडेलको नेतृत्वमा शनिबार चितवनमा समेत रासोपाले हस्ताक्षर सङ्कलन गर्दैछ। उनीहरूले यसलाई रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर भनेका छन्। त्यति मात्रै होइन, रवि विरुद्ध 5 जिल्ला सहित 8 अदालतमा चलिरहेका मुद्दा लड्न आर्थिक सङ्कलन अभियान पनि चलाइरहेको देखिन्छ।
पैसाले रवि लामिछाने छुट्नुहुन्थ्यो भने हामी धेरै छिटो छुटाउँथ्यौँ, किनभने संसारभरि नेपालीले आफ्नो लालपुर्जा ट्रकमा लिएर आएको पोखरामा चितवनमा देखिरहेछौँ त हामीले। त्यस कारणले रवि लामिछानेलाई पैसाले छुट्ने भए भने धेरै अगाडि छुट्ने। यो चाहिँ अरू पार्टीका मान्छे पैसाले छुट्छन्, हाम्रो मान्छे चाहिँ अन्याय भएको छ अनि उहाँले चाहिँ अपराध गर्नु भएको छैन, त्यस कारणले उहाँले केही गर्नु पर्दैन। न्यायालय यो देशमा अझै जिउँदो छ, त्यस कारण न्यायालयबाटै छुट्नु।
हस्ताक्षर अभियानलाई रासोपाले आगामी चुनावका लागि सूचीकृत सर्वेक्षणका रूपमा समेत प्रयोग गर्न खोजेको छ। कतिपयले यसलाई रविको रिहाईभन्दा बढी मिसन 84को तयारीका रूपमा समेत हेरेका छन्, किनकि रविको मुद्दालाई केन्द्रमा राखेर रासोपाले आफ्नो समर्थक आधारलाई एकजुट बनाउने र आगामी निर्वाचनका लागि जनमत तयार गर्ने रणनीति अपनाएको देखिन्छ।
अलिकति विवेक, अलिकति न्यायको चेत छ भने आएर हस्ताक्षर गर्नुहोस्। रवि लामिछानेमाथि साधिएको प्रतिशोधको लागि आफ्नो ऐक्यबद्धता जनाउनुहोस् र जुन 8800 करोड साना साना सहकारी बचतकर्ताहरूले रकम डुबेका छन्, गुमाएका छन्, त्यसलाई फिर्ता ल्याउन पनि यो अभियान अब सार्थक रूपले अगाडि जान्छ।
तर रासोपाका लागि सबैभन्दा सजिलो अहिले गृहमन्त्री रमेश लेखक मानव तस्करीमा मुछिएको विषय मूल मुद्दा हो। सडक र सदनमा चट्टानी अडान छ, यद्यपि सत्ता पक्षले त्यसलाई फुल इग्नोर गरेको छ। यस्तो बेला गृहमन्त्री लेखकलाई तान्ने गरी छानबिन समिति बनाउन असफल भइसकेपछि राजनैतिक रूपमा सेफ ल्यान्डिङका लागि पनि हस्ताक्षर अभियानलाई प्रयोग गरेको छ, किनकि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले रविको प्रत्यक्ष संलग्नता नभेटिएको दाबीलाई आधार बनाएर प्रहरी र सरकारी वकिलको कारबाहीलाई यसले चुनौती दिन्छ। त्यति मात्रै होइन, न्याय प्रणालीमाथि प्रश्न उठाउँदै सरकारको कारबाहीलाई पक्षपातपूर्ण भएको सन्देश जनस्तरसम्मै पुर्याइरहेको छ। त्यसैले हस्ताक्षर अभियानको मूल्य शून्य छ वा प्रभावहीन छ भन्नु आफैमा बेकार हो। तर यसको सबैभन्दा ठुलो जोखिम व्यक्तिगत कानुनी मुद्दालाई राजनैतिक सहानुभूति र चन्दा सङ्कलनको औजार बनाउने प्रयासका रूपमा विवाद हुन सक्छ। यसले न्याय प्रणालीप्रति अविश्वास फैलाउन सक्ने र राष्ट्रपाको विश्वसनीयतामाथि प्रश्न उठाउन सक्ने जोखिम पनि छ। फलत कतिपय विरोधीहरूले एउटा ठगलाई जोगाउन हस्ताक्षरको दुरुपयोग गर्न खोजेको अर्थमा समेत टिप्पणी गरेका छन्, जसमा अधिकांश एमाले र कङ्ग्रेसका नेताहरू छन्। रवि लामिछाने विरुद्ध अहिले 5 जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका मुद्दा चलिरहेका छन्। 4 जिल्ला अदालतले धरौटीमा छोडेका छन् भने पर्सामा थुन्सेका आदेश आउनै बाँकी छ। तर उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्लाको 1 करोड धरौटीमा छोड्ने आदेश उल्ट्याएर रविलाई 2081 चैत 21मा कारागार पठाएको छ। त्यसका विरुद्ध परेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्चले समेत उच्चको आदेश सदर गर्दै 2082 जेठ 9मा रविलाई कारागारमै राख्नुपर्ने आदेश गरेको छ। यो बीचमा रविको रिहाईका लागि रासोपाले अनेक प्रयास गरेको थियो, तर आजसम्मका हरेक प्रयास असफल भएका छन्। फलत अहिले सबै विकल्प सकिएपछि हस्ताक्षरतर्फ अघि बढेको देखिन्छ। मूलत यहाँ हस्ताक्षर गर्न पुग्नेहरू भुइँ मान्छे छन्, श्रमिक र कामदारहरू छन्, युवा र बेरोजगारहरू छन्, जसलाई यो राज्यले आजका मितिसम्म राजनैतिक स्वार्थका लागि मात्रै प्रयोग हुने भाँडो बनायो। तिनीहरू हस्ताक्षरमा पोखिँदैछन्। त्यही हो रासोपाको सफलता, अर्थात् वितृष्णा, विद्रोह, आक्रोश, आवेग र बेचैनीको मत हस्ताक्षरमा प्रकट भइरहेको छ। उनीहरूले राज्य र न्याय प्रणालीलाई जनता चुप छैनन् भन्ने सन्देश समेत दिइरहेका छन्। तर यो अभियान पनि रासोपाकै लागि ब्याकफायर बन्छ कि भन्ने जोखिम छ। रवि लामिछाने यो मुद्दामा जोडिएदेखि नै धेरै खाले प्रदर्शन, विरोध र प्रतिकार गर्न अभियानहरू चालियो, तर प्रतिफल रासोपाले कुनैबाट पनि प्राप्त गर्न सकेन। पार्टीको नेतृत्व गर्न सक्ने व्यक्ति नै भित्र भएपछि यहाँ नेताको खोजी भयो। त्यसको माग पूर्ति न डिपीले गर्न सके न स्वर्णिमले। अहिले जनताले रवि खोजिरहेका छन्, किनकि यो पार्टीको उदय नै रविको लोकप्रिय ब्रान्डमा निर्भर छ। उसै गरी विश्वास गर्न सक्ने नेता जनताले आजसम्म पनि भेटाएका छैनन्। सरकारको आलोचना गरेकै कारण कसले जेल भोगे, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। जब जब सत्ताले बोलेकै आधारमा व्यक्तिहरूलाई पक्राउ गर्न थाल्छ, त्यसपछि देखिन्छ यो कानुनी शासन होइन, डरको शासन स्थापितको अभ्यास हो। एकलाई थुनेर हजारलाई तर्साउने नीति हो। त्यसको डरले बोली त थुनिएला, तर विस्फोटको जोखिम ठुलो हुन्छ। सही शासन प्रणालीमा आलोचना सुधारको औजार हो, तर जब सत्ता प्रचारमा रमाउन खोज्छ उसले प्रश्नलाई अपराध ठान्छ अनि हरेक पटकका सरकारहरू बोल्ने विरुद्ध आक्रामक बन्छन्। तर बोल्ने पनि तरिका चाहिन्छ। केही व्यक्तिहरू अलि बढी नै बोलेर आलोचनामा उत्रिएपछि सरकारको शिकार बनेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सुन्नै नसक्ने गरी बोल्ने र थुन्नै पर्ने पात्रहरू सरकारमै थिए र छन्। तर सरकार रमा बस्नेतहरू जस्ता बबुरालाई उठाएर रमाइरहेको छ। आलोचना वा विरोध गर्दा जनता थुन्ने नीति राज्यले लिएको हो भने प्रथम दृष्टिमै त्यसको भागीदार तल देखाइने यी तीन बहादुर हुन सक्छन्। अनि मात्र लोकतन्त्रको सफल अभ्यास हुनेछ। होइन भने फेसबुक र टिकटकको भित्तामा धुई धुई खोजेर खुई खुई नागरिक उठाउने हो भने आफ्ना विरोधीको गला दबाउन ओली लेखक सरकार लागेको भाष्यमा बल पुग्नेछ। शक्तिमा बसेर वाक स्वतन्त्रताको हुर्मत लिनेहरू। 1. पृथ्वी सुब्बा गुरुङ, सञ्चार तथा सूचना प्रविधि मन्त्री। अभिव्यक्ति आइजिपीको जिब्रो थुत्नुपर्छ। स्थान पोखरा।
पछि प्रहरीको आइजिपीले के भन्नुभयो? म कानुन लागू गर्दिनँ हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसमा जिब्रो थुन्नु पर्थ्यो मैले भन्दाखेरि।
2. प्रेम आले, सांसद पूर्व मन्त्री। अभिव्यक्ति भारतमा रहेका नेपालीसँग टेलिफोनमा आमा चकारी अश्लील गाली गलोच।
भन् त तेरि मैले के गरेको छु? तँलाई त्यहीबाट उठाउँछ तँलाई। कुन ठाउँमा छस् भन् त, नेता भन् त, ठाउँ भन् त, कुन ठाउँ हो मुम्बई?
3. मोहन बहादुर बस्नेत, सांसद पूर्व मन्त्री। अभिव्यक्ति त्यो लिखुरे फटाको गर्दन मुनि रुखमाथि पारिदिन्छु। स्थान सिन्धुपाल्चोक।
खुरी गरेर रुख ढाल्ने र रुख ढाल्ने भयो भने त्यही रुख उचालेर तिङला र गर्दन मुनि रुखमाथि पारिदिनु पर्ला।
सत्ता वा शक्तिमा बसेर यी पात्रहरूले बोलेको अभिव्यक्तिलाई सुन्दा सार्वजनिक यातायातका सहचालकले आवेशमा आएर ओकल्ने शब्दसँग पनि तुलनीय छैन। यिनीहरूको हकमा न त कुनै कानुन आकर्षित भयो न हुने नै छ। तर भिआइपी र भिभिआइपीको आलोचना गर्दा हिरासतको दाल भात भेटेका नेपालीको लिस्ट खोज्दै जाने हो भने लामै भेटिन्छ। त्यही मध्ये केही यहाँ समेटेका छौँ। आलोचना वा विरोध गर्दा स्वयं व्यक्ति संयम हुनुपर्ने कुरालाई नकार्न सकिँदैन, तर पहुँचधारीलाई नछुने, नदेख्ने र नभेट्ने कानुनले सर्वसाधारणका हकमा भने जुकाभन्दा बढी सक्रिय भएर भटाभट भेटिरहेको छ। 1. रमा बस्नेत, टिकटकर। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको आलोचना गर्दा गत असार 1 गते पक्राउ परेकी खोटाङकी रमा बस्नेत 12 दिनपछि बिहिबार 30,000 धरौटीमा रिहा भएकी छिन्। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बुधबार दायर गरेको मुद्दामा न्यायाधीश विष्णुप्रसाद उपाध्यायको इजलासले बिहिबार बस्नेतलाई धरौटीमा छाड्न आदेश दिएको हो। सामाजिक सञ्जालमा प्रधानमन्त्री र गृहमन्त्रीको अपमान तथा बेइज्जत गरी द्वेष फैलाएको आरोपमा गत असार 1 गते बस्नेत पक्राउ परेकी थिइन्। वाक स्वतन्त्रताको आवरणमा भिआइपी र भिभिआइपीहरूलाई वाकवाकी लाग्ने गरी आलोचना गर्दा साइबर ब्युरोले रमालाई भक्तपुर स्थित डेराबाट पक्राउ गरेको थियो। 2. सुजित केसी, राप्रपाको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका संयोजक। हिल्टन होटल खरिदका सम्बन्धमा सामाजिक सञ्जाल फेसबुकमा लेख्दा पक्राउ परेका सुजित केसी बुधबार 25,000 धरौटीमा छुटेका छन्। केसीलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले धरौटीमा रिहाको आदेश दिएको हो। उनले काठमाडौँको 5 थरे होटल हिल्टन जयवीर देवालले किनेको भन्ने सम्बन्धमा फेसबुक स्ट्याटस लेखेका थिए। सोही विषयमा समाचार प्रसारण गर्दा पत्रकार दिलभूषण पाठक विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको थियो। पछि उच्च अदालत पाटनले पाठकलाई पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश दियो। 3. विष्णु पौडेल, स्थानीय नेता, रास्वपा, चितवन क्षेत्र नम्बर 3। गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायतका व्यक्तिलाई सामाजिक सञ्जाल मार्फत गाली गलौज गरेको आरोपमा रास्वपा चितवनका स्थानीय नेता विष्णु पौडेललाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनको सहयोगमा पौडेललाई असार 11 गते नियन्त्रणमा लिएर काठमाडौँ ल्याइएको छ। पौडेलमाथि साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। 4. रेशमराज पौडेल उर्फ ड्राइभर रेशमराज। टिकटकमा ड्राइभर रेशमले परिचित बागलुङका रेशमराज पौडेल असार 2 गते पक्राउ परे। शीर्ष नेताको विषयमा अश्लील र अनाप शनाप बक्ने पौडेललाई प्रहरीको केन्द्रीय साइबर ब्युरोले नेपालगञ्जको रूपैडियाबाट पक्राउ गरेको हो। उनले सामाजिक सञ्जाल युट्युब मार्फत नेताहरूलाई गाली गलोज गर्ने गरेका थिए।
सरकारको आलोचना गर्दा पक्राउ परेर छुटेकाहरूको पुरानो सूची। गोपीकृष्ण जैसी, दीपक ठगुन्ना र रामबहादुर बुढा। गत 10 भदौमा टुँडीखेलमा आयोजित गौरा पर्वको कार्यक्रममा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गरेको अभियोगमा 3 युवा पक्राउ परे। जुन घटनाप्रति ओली र देउवाले रिसाएर मञ्चबाटै असन्तुष्टि पोखेका थिए, त्यसको भोलिपल्ट गृह मन्त्रालयको निर्देशनमा युवाहरूलाई प्रहरीले पक्राउ गर्यो। पछि 4 दिन हिरासत बसाइपछि 9-9 हजार धरौटी बुझाएर रिहा भए। भीम उपाध्याय नेपाल सरकारका पूर्व सचिव। 2077 वैशाख 10 मा भीम उपाध्याय पक्राउ परे। सामाजिक सञ्जाल फेसबुक मार्फत उपाध्यायले तत्कालीन ओली नेतृत्वको सरकारले कोरोना भाइरस रोकथामका लागि ओम्नी इन्टरनेसनललाई चीनबाट स्वास्थ्य सामग्री खरिदका लागि टेन्डर दिँदा अनियमितता गरेको भन्दै कडा आलोचना गरेका थिए। उपाध्याय केही दिनको हिरासत बसाएपछि 25,000 धरौटीमा रिहा भए। सचिवबाट अवकाश पाएपछि उनले सरकारका गतिविधि विरुद्ध खरो आलोचना गर्दै आएका छन्। तर कतिपय अवस्थामा उनी सामाजिक द्वेष र भ्रम फैलाउने पात्रका रूपमा आलोचित हुने गरेका छन्। दिल्लीराम खनाल स्वघोषित अभियन्ता। तत्कालीन गृहमन्त्री रवि लामिछाने र सहकारी ठगी प्रकरणमा फरार जीवी राईबारे सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको आरोपमा 2081 वैशाखमा दिल्लीराम खनाल पक्राउ परे। गृहमन्त्री लामिछानेले जीवी राईको हत्या गराइसकेको भनी उनले भ्रम फैलाएका थिए। नेपालको संविधान 2072 को धारा 17 ले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। धारा 17(2) क मा प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुने उल्लेख गरेको छ। प्रतिबन्धात्मक वाक्यांशमा त्यस्तो अधिकार भए पनि त्यस व्यवस्थाले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता वा सङ्घीय एकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्ध खलल पार्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती अदालतको अवहेलना हुने अपराध गर्न दुरुत्साहन गर्ने वा सामाजिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनी उल्लेख गरिएको छ। प्रस्तुत संवैधानिक प्रबन्धमा वाक स्वतन्त्रतालाई वाक मर्यादाको अभिन्न तत्त्व भनेर परिभाषित गरिएको छ। तर सरकारको आलोचना गर्दा धेरै पक्राउ पर्न थालेपछि यसलाई विरोधी तह लगाउने सरकारी नीतिका रूपमा समेत हेरिएको छ।
नेपाली समाजमा अहिले एउटा जबरजस्त भाष्य स्थापित हुँदैछ। लोकतन्त्रमा बोल्न पनि नपाउने, आलोचना वा विरोध गर्नै नपाउने, पाउने तर त्यसको पनि मापदण्ड छ। वाक स्वतन्त्रताको नाममा बोलिने छाडा बोली, प्रदर्शन गरिने अश्लील हरकत, असभ्य टिप्पणीले यसको मूल मर्मलाई घात गर्छ। वाक स्वतन्त्रताको नाममा सिङ्गो समाजलाई वाक वाकी आउने गरी बोल्ने छुट कसैलाई छैन। मुख छ भन्दैमा प्याच्च बोलिहाल्नु पर्दैन। आलोचना गर्नलाई पनि तथ्य प्रमाणमा आधारित भएर बोलियो भने भोलि जवाब दिन पनि सजिलो हुन्छ। तर सत्ताको आलोचना गरेकै कारण जनता पक्राउ गर्ने छुट सरकारलाई पनि छैन। कुनै व्यक्तिको चरित्रमा कसैले प्रश्न उठाएर पूर्वाग्रही प्रतिशोध देखाउन खोज्छ भने कानुन आवश्यक देखिन्छ। निजी मामिलामै घुसेर कसैले स्वतन्त्रता हनन गर्छ भने त्यसको पनि उपचार खोज्न आवश्यक छ। जाति, धर्म वा समुदायका आधारमा घृणा फैलाउने गरी कोही कसैमाथि लक्षित गर्छ भने कानुनी उपचार आवश्यक छ। तर सरकारी पदमा बसेर सार्वजनिक रूपमै प्रश्न उठिरहेका पात्रमाथि निर्मम टिप्पणी गरेकै कारण पक्राउ गरिएका घटना राज्य आतंक हुन्। सरकारको एक वर्ष यात्रा र सुशासनको सङ्कल्प कहाँ पुग्यो? प्रसङ्ग जोडेछौँ एकैछिनको ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमाले कङ्ग्रेस समीकरणको सरकार 2081 असार 31 मा गठन भएको थियो र हालसम्म करिब 11 महिनाभन्दा बढी पुरा गरेको छ। सरकार गठनका क्रममा सुशासनलाई पहिलो प्राथमिकता बनाउने प्रतिबद्धता व्यक्त गरिएको थियो, तर विभिन्न क्षेत्रमा अपेक्षाकृत प्रगति नहुँदा सरकार सुशासनको लक्ष्यमा चुकिरहेको छ। जे बोलेको थियो त्यो गरेको छैन, जे गरिरहेको छ त्यो बोलेको थिएन। आखिर कुन मुद्दामा सरकार आफै सुशासनमा चुक्यो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। कुनै कमेडी क्लबका प्रस्तुतिभन्दा कम छैनन् प्रधानमन्त्री ओलीका बोली। मैले जलमार्गको कुरा गरेपछि पानी जहाज नछिर्ने होचा पुल बनाउन थाले।
तर त्यो हामीले भन्न थालेपछि डाउन स्ट्रिममा होचा होचा त्यस्तो स्टिमर पनि नछिर्ने, जहाज पनि नछिर्ने खालका होचा होचा खालका पुल बने। पानीको बाटो हामीले प्रयोग गर्नुपर्छ, हामीले हाम्रा छिमेकीसँग कुरा गर्नुपर्छ।
न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउनु पहिले हाम्रा भास्कराचार्यले बोलेका थिए।
न्युटनले 16औं शताब्दीमा पत्ता लगाएको, जबकि त्योभन्दा 500 वर्ष अगाडि 1150मा भास्कराचार्यले सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेख्नु भएको थियो र 1210मा त्यो पुस्तक छापिएको थियो। त्यो पुस्तक पटना म्युजियममा अहिले पनि छँदैछ।
संस्कृत व्याकरणका गुरु पाणिनि पाकिस्तानमा होइन, अर्घाखाँचीमै जन्मिएका हुन्।
पाकिस्तानबाट आए पाणिनि ऋषि भन्ने कुरा भ्रमपूर्ण छ, कुरा त्यो होइन।
पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिएनन्।
हामी राष्ट्रियताका राष्ट्रका कुरा गर्दैछौँ। पृथ्वीनारायण शाहले त आफू बाहेक अरूलाई त मास्नै कुरा गर्दै त, अनि मासेको होइन। पृथ्वीनारायण शाहपछि पनि अनेक रजौटाहरू मासेको होइन। आज त राष्ट्र जोगाउनु र एकताबद्ध बनाउनु छ, त्यति बेर मास्नु र एकीकरण गर्नु थियो।
पछिल्लो सरकारको नेतृत्वमा आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले महात्मे झैँ मिठासमा बोलेका केही अनावश्यक गलपत्तीहरू हुन्। सरकारको नेतृत्व गरेको झन्डै एक वर्ष हुँदैछ। पूर्व घोषित बाचाहरू पाटामा पल्टिएर घाममा सुकिरहेका छन्। तर प्रधानमन्त्री आफ्नै मृगतृष्णाको सो बखानमा स्वचालित हतियार जस्तो पट्किरहेका छन्। अब केही यस्ता विषयको उजागर गरौँ जुन विषयमा प्रधानमन्त्री ओलीबाट सबैभन्दा बढी आश गरिएको थियो, तर आज त्यही आशमा उनी र उनकै टिमबाट तुषारापातको अवस्था बन्दैछ। सरकार बनेको एक वर्ष बित्न थाल्यो। प्रधानमन्त्री वा सरकारका मन्त्री कसैले पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्, अर्थात् जानी जानी लुकाउने काम गरेका छन्। तर प्रधानमन्त्री ओली आफै सुशासन आयोगको नेतृत्व गर्दैछन्। कुलमान मामिलाबाट सुशासनका विषयमा सरकारको धज्जिया नै उडेको छ। बक्यौता उठाउनुपर्छ भन्ने विवादमा कुलमान घिसिङलाई पदमुक्त गरेपछि झन्डै लोड सेडिङको मार खेप्नुपर्ने अवस्था आयो। ऊर्जा मन्त्री भन्दैछन्, कसैले लोड सेडिङ भयो भन्छ भने त्यसको नम्बर प्रहरीलाई दिनु। सबैभन्दा ठुलो विषय गृहमन्त्रीमाथि नै मानव तस्करीको आरोप लाग्यो। त्यसपछि भएका आलोचना हेर्दा सामाजिक प्रतिष्ठा नै ध्वस्त भएको छ। सुशासनलाई जग बनाएर समीकरण बसाएको सरकारकै प्रधानमन्त्रीले त्यसका विरुद्ध प्रक्रिया थाल्नु बेकार सम्झे। अहिले दुधको साँची बिरालो जस्तो समिति बनेको छ, जसले दिने निष्कर्षकै विषयमा पहिल्यै अनुमान भएर आलोचना भइरहेका छन्। सम्भवतः फलामले फलाम काट्छ, हिरा काट्न हिरा चाहिन्छ भन्ने बुझेरै होला। भ्रष्टाचार आरोपमा जोडिएर बारम्बार विवादित बनिरहेकी सांसद मन्जु खाँडको नेतृत्वमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार छानबिन गर्ने उपसमिति बनेको छ। के यो पनि सुशासनकै नमुना होला?
उहाँहरू न केही दीर्घकालीन काम गर्न सक्नु भएको छ, न केही अल्पकालीन काम गर्न सक्नु भएको छ। उहाँहरू एक थान सरकार चलाएर बस्नुभएको छ। त्यो चाहिँ नि देशको लागि साह्रै दुर्भाग्यपूर्ण हो। तर म अहिले पनि आशावादी छु, किनभनेदेखि जे होस् जे छ हाम्रो नेताहरूको अनुभव, यसैबाट न हामीले जति हो सकिन्छ उपलब्धि लिने हो। अहिलेको प्रधानमन्त्रीज्यू भएको नेतामध्ये म्याच्योर्ड नेता हो। आशा गरौँ उहाँ चाहिँ यति दिनमा त दिन सक्नु भएन, तर अब कतै विदेश भ्रमणमा जाँदै हुनुहुन्छ, उताको अलिकति कुरो हेरेर आइसकेपछि एउटा नयाँ ऊर्जा लिएर आउनुहुन्छ र आएपछि केही गति दिनुहुन्छ कि त्यो आशा हामी राखौँ।
यो सरकारमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाबाट कुनै पनि अद्भुत परिणामको आश गरिएको थिएन। मात्र उनको कार्यकालमा झन्डै 2 वर्षदेखि हमासले बन्धक बनाएका विपिन जोशीको रिहाई नै पहिलो आश थियो। तर आर्जुलाई स्वदेश होस् कि विदेश, बाबा वैद्यनाथ धामदेखि बेहडा बाबा दर्शन गर्दै मन्दिरको घन्टी बजाउनु बरु प्राथमिकतामा छ। तर यो सरकारले विपिनको श्वास र आशबारे कुनै प्रगति गरेको छैन। मन्दिरको घन्टी बजाएर पुण्य मिल्ला, तर विपिनको अज्ञात अवस्थाले मानवीयता भुलेको सन्देश दिन्छ। सुशासनका लागि प्रधानमन्त्री पद त्याग गर्ने वीर बाउका छोरा थिए प्रकाशमान सिंह। तर अहिले आफै पदमा हुँदा बाउकै बदनाम हुने गरी सुशासनको धज्जिया उडाएर राज्य कोषबाटै आफ्नै बाउका नाममा पैसा बाँडिरहेका छन्। झन्डै 45 योजनामा 78 करोड रुपैयाँ आफ्ना आसेपासे भरौटे र हुक्के चिलेमीहरूलाई बाँडेको भन्दै संसदमा विरोध भएको छ। उनकै पार्टीका सांसदले यस्ता मन्त्रीलाई अर्को संसदमा देख्न नपरोस् भनेर भगवानसँग प्रार्थना गरेका छन्।
म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
नेपाली कङ्ग्रेसको सुशासन अब फेरि उपनिर्वाचनमा देखिने पक्का बन्दैछ। रूपन्देही 3 को उपचुनावमा नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बालकृष्ण खाँडलाई टिकट दिने विषयले चर्चा पाउँदैछ। यदि उनले टिकट पाएन भने पनि खासै नौलो मान्नुपर्ने छैन। सरकार गठनकै बेला गठबन्धनले संविधान संशोधन र सुशासन कायम गर्ने शर्तलाई पहिलो विषय बनाएको थियो। तर एक वर्ष पुग्दैछ, यसबारे भुत्लो भङ्गो केही गरेको छैन। उद्देश्य एउटा, प्राथमिकता अर्को हुँदा सरकारसँग अब आश गर्नु पनि बेकार बन्दैछ। सरकारको कार्य सम्पादन देखिने पहिलो शर्त नै सुशासन भएकाले यसप्रतिको खबरदारी अपरिहार्य छ। तर यो बीचमा अनुसन्धान चलिरहेका फाइलहरू रोकिए। भिजिट भिसामा गृहमन्त्रीलाई तान्ने प्रधानमन्त्री रोकिए। पोखरा विमानस्थलको 10 अर्ब भ्रष्टाचारको प्रतिवेदन वैशाख 15 मै आयो। आजसम्म कसैमाथि कारबाही भएन। सरकार बनेदेखि नै नक्कली भुटानी शरणार्थीको अनुसन्धान रोकियो। सहकारी प्रतिवेदन रवि बाहेक अरूमा केन्द्रित बनेकै छैन। गिरिबन्धु, सेरा दरबार र अग्नि सापकोटाको मुद्दासम्म आइपुग्दा सरकार कुनै कदम चाल्न तयार भएन। सुन तस्करी र एनसेल प्रकरणको प्रतिवेदन नै गायब पारिएको छ। बरु सत्ताको आडमा सत्तावादी दलका नेता कार्यकर्ताहरूले तल्लो तहसम्मै गुण्डाराज चलाइरहेका छन्। उनीहरूलाई उन्माद छुट पनि छ। हवस् त, समाज चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।